गर्नुभएको छलफल, दिनुभएको सुझाव र व्यक्त गर्नुभएको विचार यो निरर्थक हुने छैन भन्ने विश्वास पनि म दिलाउन चाहन्छु। स्वाभाविक रूपमा सम्माननीय अध्यक्ष महोदय, हामीले बजेट निर्माणका सन्दर्भमा एउटा प्रणाली स्थापित गरेका छौँ। जनताले तिरेको करको सदुपयोग कसरी गर्ने भन्ने विषयमा निर्णय गर्ने अन्तिम अधिकारी जनप्रतिनिधि हुन्, जनप्रतिनिधि संस्था हो। हाम्रो सन्दर्भमा पार्लियामेन्ट हो, संसद हो, सङ्घीय संसद हो। र यो त्यसरी जनताबाट उठाइएको करको सदुपयोग गर्दा कस्ता सिद्धान्तको आधारमा, कस्ता प्राथमिकताको आधारमा तय गरिन्छ भनेर बजेट निर्माण गर्नुभन्दा अगाडि छलफल गर्ने र सांसदहरूबाट व्यक्त भएका सुझाव समेतलाई आधार बनाएर विनियोजनका सिद्धान्त र प्राथमिकतालाई चाहिँ अपडेट गर्ने र त्यसको आधारमा बजेट निर्माण गर्ने हाम्रो एउटा स्थापित प्रणाली हो। मैले यसपटक यस सम्मानित सभामा विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकताहरू प्रस्तुत गरिरहँदा केवल औपचारिकताको निम्ति मात्रै होइन, एउटा धर्म निर्वाहको निम्ति अथवा औपचारिकता पुरा गर्नको निम्ति सभामा छलफल गर्ने एउटा प्रणालीको निरन्तरताका निम्ति मात्रै होइन, साँच्चै नै अहिलेको अवस्थामा मान्यज्यूहरूबाट गहकिला सुझावहरू आउनेछन् र ती सुझावले आगामी आर्थिक वर्षको बजेट निर्माण गर्नका निम्ति महत्त्वपूर्ण योगदान गर्नेछ, भूमिका निर्वाह गर्नेछ भन्ने अपेक्षाको साथमा स्वयं बजेट निर्माताका हैसियतले अर्थमन्त्रीलाई मान्यज्यूहरूबाट प्राप्त हुने सुझावले धेरै ठुलो सहयोग पुग्नेछ, महत्त्वपूर्ण सहयोग पुग्नेछ भन्ने अपेक्षाको साथमा यो विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकता यस सभामा मैले प्रस्तुत गरेको हुँ। र यहाँ।